होइन, अब यहाँ महिला अभियन्ताहरूले चाहिँ सपना रोका मगरलाई पनि कारबाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने खालको माग गरिरहनु भएको छ। र अर्कोतर्फ सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ विनयजङ बस्नेतलाई नै गाली गर्ने बढी सङ्ख्या देखिन्छ, तपाईँले पनि याद गर्नुभयो होला होइन। सपना रोका मगर आफै त त्यसरी पीडित हुनुहुन्छ, उहाँलाई कारबाही गर्नुपर्छ भन्ने जुन माग गर्नुभएको छ नि, यो सही हो र?
किनभने त्यो पैसा आइसकेपछि संस्थामा धेरै वाद विवाद देखेको छु क्या बहिनी मैले। सबभन्दा मेन जड भनेको पैसा हो। तपाईँले यति कुरा विचार गर्नुहोस्, तपाईँले पल्टाएर हेर्नुहोस्, जति पनि सामाजिक संस्था छ, सामाजिक संस्थामा सबभन्दा धेरै तपाईँको जब बाहिरबाट पैसा आउन थाल्छ, डोनेसन आउन थाल्छ, धेरै पैसा आउन थाल्छ, मैले गरेको काम हजुरलाई चित्त बुझ्दैन, हजुरले गरेको काम अर्कोलाई चित्त बुझ्दैन, राम्रो काम गर्नु भएको छैन भने चित्त बुझ्दैन क्या। त्यो केले सृजना गर्छ भन्दाखेरि हाम्रो नेपालमा पैसाले भनेको त्यो न्यायाधीशले गर्ने काम हो बहिनी। उसले त्यो गल्ती गरेको छ भने ऊ अभियसली जान्छ, प्रमाणसहित टेकेर त्यो भोलि प्रहरले सबै कुराहरू बुझाउन सकेर भोलि त्यो न्यायाधीशले डिसिजन गर्ने कुरा हो। भोलि अब हुन्छ हिम्मत छ समाजसेवा गर्नको लागि, समाजसेवा त्यस्तो काम होइन, समाजसेवा भनेको बहिनी धेरै पवित्र काम हो। जो पाए त्यही मान्छेले यसमा आँट नगरे पनि हुन्छ। धर्म नछोडिकन हेर्दाखेरि जसरी विनय दाइले बोल्नुभयो, जसरी त्यो उहाँ बहिनीको बुवा आमाले बोल्नुभयो, जसरी त्यो बोल्नुभयो भने कसैको पनि चरित्र हत्या गर्न चाहिँ पाइँदैन बहिनी। जसको पनि इज्जत सबैलाई प्यारो लाग्छ।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी सुनिल केसी। सँगसँगै उहाँ चाहिँ विनयजङ बस्नेतको एउटा चाहिँ साथी अथवा भाइ नै भनौँ, विनयजङ बस्नेतसँग चाहिँ उहाँ धेरै नजिक हुनुहुँदो रहेछ, सुनिल केसी हुनुहुन्छ। आज चाहिँ हामी यो विवादित विषयमा चाहिँ रहेर कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद सम्पदा बहिनी।
हजुर, अब अहिले यो विषय निकै नै तातिएको छ होइन, अब यो कुरालाई नउठाउँ भन्दाखेरि पनि उठाउनु पर्ने एउटा सामाजिक विषयवस्तु बनिसकेको छ होइन।
हो, एकदम एकदम
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हामी यो विषयवस्तुको कुरा गरौँ। अहिले विनयजङ बस्नेत हिरासतमै हुनुहुन्छ होइन, र अब फेरि उहाँको चाहिँ रिहाई होस् भनेर केही महिला अभियन्ताहरूले चाहिँ आन्दोलन पनि गर्नुभएछ होइन।
एकदम टेकोमा हुनुहुन्छ। हो, हिजो गर्नुभयो। हो,
यो विषयलाई यहाँले कसरी लिनुभएको छ? यहाँ पहिलादेखि नै यो विषयसँग सम्बन्धित हुनुहुन्छ।
म ती सबभन्दा सुरुमा बहिनी एउटा कुरा के भन्न चाहन्छु भने मैले विनय दाईसँग पनि काम गरेको छु र सपना बहिनीसँग पनि काम गरेको छु। जुन काम मैले गरेको छु, सपना बहिनीसँग अलिकति थोरै गरेँ, विनय दाईसँग अलिकति धेरै गरेँ। सपना बहिनी पनि त्यहाँ त्यो संस्थामा आएर जोडेको, किनभने धेरै समय भएको थिएन। मैले आफूले बुझ्दा जान्दा हेर्दा विनय दाई ती मैले बारम्बार भनेको छु, विनय दाई पनि प्रपर त्यहीँको लोकल र म वारिपारी भनौँ न, विनय दाईको धेरै क्लबहरूको त्यहाँको सङ्घ संस्थादेखि लिएर धेरै साथीभाइहरू म पहिलादेखि नै चिन्छु र विनय दाईले काम गरेको, विनय दाईलाई म धेरै अगाडिदेखिबाट उहाँले गरेको काम के छ भनेर म त्यसरी नै अगाडि बढेर विनय दाईसँग, विनय दाई मेरो क्लब सङ्घ संस्थामा पनि आउने, म विनय दाईको संस्थामा पनि गएर आफूले सकेको, म पनि त्यस्तो धेरै ठुलो मान्छे त होइन, तर आफूले सकेको, आफूले साथ दिएर, आफूले सानोतिनो साथ सहयोग सबैजनाले अलिअलि मात्र गरिदियो भने त्यो धेरै हुनसक्छ।
हजुर
एउटा राम्रो काम गर्नुभएको छ, राम्रो काम गरिसकेपछि त्यो राम्रो काम हिजोको उहाँको 5-7 वर्षको काम जुन मैले भनेको छु बारम्बार, हामीले 18-20 वर्ष समाजसेवा गऱ्यौँ, तर त्योभन्दा पनि राम्रो काम त्यो विनयजङ बस्नेतले गर्नुभयो भनेर मैले बारम्बार भनेको छु। राम्रो कामको लागि हामीले प्रशंसा गर्नलाई पनि तपाईँको हामी त्यो तल पर्नु हुँदैन। राम्रो कुरालाई राम्रो पनि भनेर अगाडि जानुपर्छ। मान्छेमा राम्रो पनि होला र नराम्रो होला, हामीले जहिले पनि मान्छेलाई हेर्दाखेरि गुण र दोषको आधारमा छुट्याउनुपर्छ। तपाईँसँग कतिपय कुराहरू राम्रो पनि होला, तपाईँसँग कुनै कुरा नराम्रो पनि होला। तपाईँसँग नराम्रो छ भने मैले सम्झाइदिनु पऱ्यो, बहिनी यस्तो यस्तो हो तपाईँको कुरा भन्नु पऱ्यो। राम्रो छ भने पनि बहिनी यो यो छ भनेर भनिदिन सक्नु पऱ्यो। तपाईँलाई फुर्काउने, अगाडि बढाउने, त्यसपछि लगेर खाल्टोमा हाल्ने, हामी त्यो उद्देश्य र त्यो साथ बोकेर हिँडेको मान्छे पनि होइन। हामी त सबैजनालाई सहयोग साथ दिएर हिँड्नुपर्छ भन्दाखेरि हिँडेको मान्छे। र तपाईँले जसरी विनय दाईको कुरा गर्नुभयो, विनय दाई आज दुःखमा हुनुहुन्छ, आज हिरासतमा हुनुहुन्छ, टेकुमा हुनुहुन्छ, म बारम्बार गइरहेको छु। मैले अघि अनौपचारिक रूपमा पनि तपाईँसँग कुरा गरेँ। हिजो 2-3 घन्टा पनि म लगभग उहाँसँग सरकारी वकिल कार्यालय, सिडिओ कार्यालयदेखि लिएर विभिन्न ठाउँमा उहाँसँग बसेर उहाँको दुःख सुख मेरो पनि कुराहरू उहाँलाई भने, उहाँको कुराहरू पनि मलाई उहाँले भन्नुभयो। त्यो हिसाबले गर्दाखेरि मेरो त्यो सोच के हो भने बहिनी, म यहाँ कसैको पनि पक्ष र विपक्ष लिएको छैन। जो दुःखमा पर्छ आजदेखिबाट मात्र नै, हिजोको दिनदेखिबाट 18-20 वर्षदेखिबाट मैले निरन्तर यो काम गरेको भएर आज विनयजङ बस्ने त्यो दुःखमा हुनुहुन्छ, कमसेकम मैले केही साथ दिन सकेँ भने मेरो आत्मसन्तुष्टि हुन्छ। र हिजोको दिनमा उहाँले राम्रो काम गर्नुभएको थियो, मैले त्यसलाई टेकेर त्यसलाई हेरेर हिजोको उहाँको व्यवहारिक लास जुन चाहिँ कामहरू उहाँले सद्गतको काम जुन चाहिँ गर्नुभयो, त्यो कामहरू सबै चिज मैले हेरेर मैले मूल्याङ्कन गरेर म एक्लै बसेर रुममा सोचेर होइन मैले विनयजङलाई त के साथ दिनुपर्छ भनेर म खास अगाडि बढ्नुको उद्देश्य त्यो हो। अब हिजोको केस तपाईँले जसरी भन्नुभयो अभियन्ता बहिनीहरू, किनभने यहाँ तपाईँलाई बोल्नको लागि त सबैलाई मिल्छ, किनभने तपाईँको सुस्पष्ट रूपमा आफ्नो आवाज प्रकट गर्नलाई मिल्छ, कुनै झैझगडा गर्न, कुनै तपाईँको बन्दुक बारुद गरेको होइन। त्यो हिसाबले गर्दाखेरि आफ्नो कुरा आफ्नो मान्छेले आफ्नो तरिकाले आवाजबाट राख्न पाइन्छ। एउटा कुरा भनौँ तपाईँलाई, हिजोको दिनमा पनि गुठी विधेयक पनि तपाईँको आवाजबाट तपाईँको हिजो सरकारले रोकेको हो नि त।
हजुर
त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई त्यो कुरा ठिक लाग्यो, विनय दाईप्रति त्यो अन्याय भयो, विनय दाईप्रति अत्याचार भयो, यसको त्यो उचित राम्रो छानबिन होस्, हरेक कुराहरू चाहिँ उहाँहरूले माग गर्नुभएको। किनभने म आन्दोलनमा आफै उपस्थित थिइनँ बहिनी, म त किनभने अब कानुनी रूपमा पनि हेर्नु पऱ्यो, किनभने यो कानुनी रूपमा यो केस अगाडि बढेको छ। यो केस तपाईँलाई थाहा छ, एउटा सिडिओ कार्यालयमा छ, एउटा अदालततिर छ, एकतिर मात्र छैन, यो केस दुईतिर डिभाइडेड छ। भोलिको दिनमा तपाईँको यो केसको धरौटी एउटा सिडिओ कार्यालयमा खोल्छ, एउटा अदालतमा खोल्छ। त्यो हिसाबले गर्दाखेरि त्यो अनि विनय दाइलाई त्यो अब किनभने कानुनी उपचारको बाटो पनि खोज्नु पऱ्यो, हामी त कानुनलाई टेकेर काम गर्ने मान्छे। त्यो हिसाबले गर्दाखेरि के के छ त त्यहाँभित्र भनेर म हिजो 11 बजीबाट झन्डै 2-3 बजेसम्म नै त्यहीँ सरकारी वकिल कार्यालयमा छु। धेरै साथीभाइहरूसँग, धेरै सरकारी वकिल कार्यालयदेखि लिएर अरू वकिलहरूसँग पनि सरसल्लाह गरेँ, कसरी अगाडि बढ्ने, कसरी कानुनी उपचार खोजेर त्यो विनयजङलाई चाँडोभन्दा चाँडो त्यहाँबाट त्यो रिहाई गर्ने भनेर म हिजो लाग्नुको कारण म हो। र साथीहरू पनि हिजो आन्दोलनमा जसरी लाग्नुभएको छ आफ्नो तरिकाले, सबैजना आफ्नो तरिकाले लागेका छन्। मलाई त्यसमा भन्नु त केही पनि छैन, तर आफूले जसरी पनि नराम्रो गरेर कोहीलाई झैझगडा गरेर पिट्नु भएन, नराम्रो गरेर आफ्नो आवाज त प्रकट गर्न मान्छेले पायो नि। कोही अन्यायमा परेको जस्तो मान्छेलाई लाग्यो भने मान्छेले अवश्य माइती घरको त अब हामीलाई थाहा छैन, जसलाई परे पनि माइती घर जाने हो, माइती घरबाट आवाज उठाउने हो। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले त्यसरी आवाज उठाउनु भएको हो, विनय दाईको रिहाईको लागि चाहिँ आवाज उठाउनु भएको हो जस्तो मलाई लाग्छ। उहाँहरू पछि सरकारी वकिल कार्यालयमा पनि आउनुभयो, मैले देखेको थिएँ, म त्यो तल थिएँ, उहाँहरूले त्यहाँबाट पनि आवाज आउनुभयो। त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो विवेक प्रयोग गर्नुभएको हो जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँले भनिहाल्नुभयो होइन, अब यो जुन एउटा विनयजङ बस्नेतको चाहिँ होइन मोबाइलको चाहिँ एउटा फरेन्सिक रिपोर्ट अनुसार चाहिँ उहाँको मोबाइलभित्र चाहिँ सपना रोका मगरको चाहिँ नग्न तस्बिरहरू पनि थियो अथवा भिडियोहरू थियो भन्ने कुराहरू पनि समाचारमा आइसकेको छ, पुष्टि भइसकेको छ होइन।
हो,
अब यो अहिले हेर्ने हो भने, अहिले कन्टेक्स्टमा हेर्ने हो भने महिला हिंसाहरू दिनानुदिन बढिरहेछ, बलात्कार हत्यादेखि लिएर धेरै कुराहरू बढिरहेछ, महिलाप्रति होइन धेरै जघन्य अपराधहरू भइरहेछ।
एकदम एकदम हो नि, भर्खरै त्यत्रो घटना पनि बित्यो हो।
र अब यो त एउटा चाहिँ सपनाले मलाई यस्तो पर्यो है भनेर उहाँले आफ्नो चाहिँ प्रब्लम सुनाइसके पछाडि त विनयजङ बस्नेत त एउटा चाहिँ अपराधी त देखियो नै होइन। तर अहिले चाहिँ महिलालाई सपोर्ट गर्नुपर्ने स्थानमा महिला अभियन्ताहरूले चाहिँ जुन तरिकाले चाहिँ अझ पनि सपना रोका मगरलाई चाहिँ कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनिरहनु भएको छ नि, यो चाहिँ कस्तो लाग्छ यहाँलाई?
म चाहिँ सबैभन्दा सुरु कुरामा हामी सबैजना मानव हौँ बहिनी, हामीले जसलाई दुःख परेको छ त्यसलाई साथ दिनु भनेको त्यो ठुलो कुरा होला सायद, मैले आफूले बुझेको अनुसारले। अब उहाँहरूको कुरा उहाँहरूले कसरी प्रकट गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, सबै कुराहरू उहाँहरूसँग मैले छलफल गरेर सबै कुरा मैले त्यसरी जानकारी लिएको पनि छैन। र मेरो आफ्नो हिसाबमा मलाई चाहिँ कस्तो लाग्छ भने हिजोको दिनमा म चाहिँ के भन्छु भने तपाईँको हरेक कुरामा हामी कानुनमा हिँड्ने मान्छे, हरेक कुराको तपाईँको आफूसँग सबुत छ, आफूसँग प्रमाण छ भने त्यो भनेको सम्बन्धित ठाउँमा देखाउने हो। जस्तै अदालत छ, प्रहरी चौकी छ, विभिन्न तहको लयरसँग सल्लाह लिन सकिन्छ। हिजोको दिनमा ती जसरी विनय दाइले पनि त्यो मोबाइलबाट त्यो मसँग यो छ भनेर उहाँले भन्नुभयो, त्यसपछि विनय दाईप्रति पनि उहाँको बुवा आमाले यो यो भयो भनेर जुन कुराहरू भन्नुभयो, त्यो कुरा भन्नुभन्दा पनि सम्बन्धित ठाउँमा गएर त्यो आफ्नो प्रमाण दिएको भए चाहिँ that's good, त्यो धेरै राम्रो हुन्थ्यो। एउटा जानेको मान्छेले गर्ने चाहिँ त्यो हो। भोलि मलाई तपाईँप्रति चित्त बुझेन, तपाईँको मसँग केही कुरा छ भने मैले त तपाईँको मिडियामा मसँग यो छ त्यो छ भन्ने होइन नि त। मैले यदि तपाईँलाई त्यो साँच्चीकै कानुनी उपचार खोज्ने हो भने त भोलि कानुनी उपचार त्यो खोज्ने, तर जे मन लागे जसो मन लागेर पाराले भनेर हिँडेर पनि भएन। अरूको चरित्र हत्या त कसैले पनि गर्न पाइँदैन, न तपाईँले पाउनुहुन्छ मेरो, न मैले तपाईँको पाउँछु, त्यो कानुनमा छुट पनि छैन। त्यो हिसाबले गर्दाखेरि हामीले भनेको सम्बन्धित ठाउँमै गएर दिने हो हरेक कुराहरू। मैले हेर्दाखेरि त यहाँ दुईतर्फीबाट पनि जसरी त्यो उहाँबाट बोल्नुभएको छ, उहाँबाट जुन कुराहरू आयो नि, मलाई आफूलाई त किनभने मलाई हेर्नुहोस् बहिनी कोहीसँग केही लिनु पनि छैन र कसैलाई केही दिनु पनि छैन। र मलाई त्यो किनभने एकछिन गएर नाटक गर्ने, एकछिनपछि गर्ने, म त्यो स्वभावको र त्यो खालको मान्छे पनि होइन। म एकदम आफूले जानेको जे छ त्यो विषयमा अडिग भएर बोल्ने र स्पष्ट, धेरै बोल्न आउँछ आउँदैन त्यो आफ्नो ठाउँमा छ। तर जुन कुरामा अहिले म लागिरहेको छु, जुन कुरामा म हिँडिरहेको छु, जुन कुरामा मैले अहिले दौडधौड गरिरहेको छु, कमसेकम दुःख परेको बेला त अब साथ दिनु पऱ्यो। हो, गल्ती कम कमजोरी मान्छेबाट हुन्छ, मैले अघि भने। अब उहाँले सजाय भोगिरहनु भएको छ, अहिले टेकु परिसरमा हुनुहुन्छ, दुई दुईवटा मुद्दा लागेको छ, एउटा साइबर क्राइमको लागेको छ, एउटा त्यसको लागेको छ। अस्ति उहाँको त्यो पेन ड्राइभमा फेरि त्यो तपाईँको त्यो पनि छ कि भन्ने हिसाबले सोधखोजको लागि त्यो प्रहरीले उहाँलाई लिएर गएर उहाँको घरमा पनि गएको थियो। हरेक कुराले अब सोधखोज गरिरहेको छ। भोलि यो त अब हरेक कुराहरू प्रमाणित हुँदै आउँछ। तपाईँको एउटा कुरा चाहिँ के हुन्छ भने साइबर क्राइम भनेको बहिनी अभद्र व्यवहार त्यहाँ देखेको छ। साइबर क्राइम भनेको त्यो भोलि अदालतले पुष्टि गर्ने चिज हो, बुझ्नुभयो। अदालतको न्यायाधीशले, वकिलले त तपाईँको पक्षबाट पनि राम्रो छ भनेर लड्छ, मेरो पक्षबाट मेरो राम्रो छ भनेर लड्छ नि, लयरले त आफ्नो भूमिका त खेल्छ नि। त्यो हिसाबले गर्दाखेरि तपाईँको भोलि न्यायाधीशले त्यो तपाईँको त्यो जजमेन्ट गर्ने कुरा हो, भोलि न्यायाधीशले त्यहाँबाट त्यो न्याय दिने कुरा हो, कसको दोष छ कि छैन भनेर त्यो हिसाबले छुट्याउँछ। त्यो हिसाबले गर्दाखेरि अब दुःख परेको बेला अब तपाईँको चाहे नारी होस् चाहे पुरुष होस्, हो तपाईँले भनेको जसरी नारीहरू धेरै हिंसामा त्यसरी नै परेका छन्। तपाईँलाई थाहा छ कि थाहा छैन, मैले हिजो पनि 15 मिनट सदीक्षा बहिनीसँग कुरा गरेँ फोनमा, उर्लाबारीको केसमा, बहिनी के छ कसो छ, म तपाईँको साँच्चीकै दाइ बन्न चाहन्छु भनेर मैले आत्मादेखि उहाँलाई स्यालुट सम्मान पनि गरेर म अगाडि बढिरहेको छु। मैले नारीलाई पनि त सपोर्ट गर्ने ठाउँमा गरिरहेको छु नि। जहाँ दुःख पर्छ मेरो आफ्नो व्यक्तिगत तपाईँले सोध्नु, अरू सबैको त मलाई थाहा हुँदैन सम्पदाजी, तर मेरो व्यक्तिगत सोध्नुहुन्छ भने म नारीलाई पनि उत्तिकै गर्ने, पुरुषलाई पनि, जसलाई परेको छ त्यसलाई गर्ने मान्छे हो। जो मान्छे दुःखमा छ त्यो दुःखबाट त्यो मान्छेलाई कमसेकम निष्कर्ष त्यो मान्छेलाई त्यो माथि उठाउँ, हो त्यो भोलि खाल्टामा नपरोस् भन्ने मेरो सोच हो। म त्यो जहिले पनि त्यसरी सोचेर अगाडि बढ्ने मान्छे, जो दुःखमा पर्छ त्यसलाई त्यो साथ दिएर अगाडि जसले पनि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब विनयजङ बस्नेत र सपना रोका मगरको एउटा बाबु छोरीको सम्बन्ध थियो र अब आफ्नै छोरी सम्झिसकेपछि मानिसकेपछि अब अहिलेको उहाँको जुन एउटा चाहिँ रिपोर्ट अनुसार त उहाँको मोबाइलमा ती चाहिँ सपनाको होइन नग्न तस्बिरहरू त रहेछ, त्यो त पुष्टि भइसकेको छ होइन।
हो, मैले सुने मात्रै, यो अरूले पठायो रे, मैले सुनेको है भने
अब तपाईँले हजुर अरूले पठाए तापनि एउटा बुवाकोमा चाहिँ त्यो रहनु भनेको एउटा चाहिँ बाउ छोरीको सम्बन्धमा पनि यो कस्तो देखियो भने अलिकति बाउ छोरीको सम्बन्ध पवित्र देखिएन नि त होइन।
हो
यो हिसाबले चाहिँ अब यो सबै कुराहरू त पुष्टि भइसकेको छ, के लाग्छ अझै पनि उहाँलाई चाहिँ रिहा दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन के भन्नुहुन्छ त?
होइन, मैले तपाईँलाई एउटा कुरा भने, अभद्र व्यवहार जसरी विनय दाइले सुरुमा मसँग मोबाइलमा यो यो छ भनेर जसरी पशुपति जस्तो पवित्र ठाउँबाट मैले धेरै मिडियामा पहिला पनि बोलेको थिएँ, उहाँले जसरी त्यो मसँग छ भन्नुभन्दा पनि त्यो कुरा भनेको सम्बन्धित ठाउँमै देखाउने हो।
हजुर हजुर हजुर।
यदि रहेछ भने पनि कसैले कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। म यहाँ विनय दाइको सपोर्ट पनि लिइरहेको छैन, सपनाको म गुण र दोषको आधारमा तपाईँको कुरा गर्ने मान्छे। मलाई यहाँ विनय दाइको सपोर्ट लिएर नि के गर्नु छ र सपनाको सपोर्ट लिएर नि के गर्नु छ र, म त्यो ती एकछिनमा मुख फेर्ने, एकछिनमा यो गर्ने, म त्यो खालको मान्छे पनि होइन बहिनी। तर मेरो आँखाले जे देखेको छु, मैले जे सोचेको छु, जे आत्माबाट मैले जे चिज देखेको छु, म त्यो कुरा भन्ने मान्छे हो। मलाई किनभने कसैलाई बढाइ चढाइ गरेर कुरा गर्नु पनि छैन र कसैलाई घटाएर कुरा गर्नु पनि छैन। मैले अघि पनि भने तपाईँलाई सुरुमा, जे जोसँग जे छ त्यो भनेको तपाईँको प्रमाण भनेको सम्बन्धित ठाउँमा देखाउने हो। मैले गल्ती गरेँ भने तपाईँले गल्ती गर्ने होइन नि त।
अब त त्यो प्रमाण पुगिसकेको छ होइन सम्बन्धित ठाउँमा, र अब त्यो सम्बन्धित ठाउँमा प्रमाण पुगिसकेपछि त्यहाँबाट हेर्दाखेरि विनयजङ बस्नेत अहिले त्यहाँनिर अपराधी देखियो होइन।
तपाईँले बुझे, मैले
अब चाहिँ के लाग्छ, उहाँलाई सजाय हुनुपर्छ कि हुँदैन, तपाईँ के भन्नुहुन्छ?
उहाँले सजाय भोगिरहनु भएको छ, उहाँ अभद्र व्यवहारमा पनि परिरहनु भएको छ। र तपाईँले
तर यसको सजाय त निकै लामो हुन्छ नि होइन र?
जुन चाहिँ साइबर क्राइमको कुरा गर्नुभयो बहिनी, मेरो चाहिँ एउटा बानी के छ भने म कुनै पनि कुराहरू बोल्दाखेरि प्रमाणलाई टेकेर मात्र बोल्ने बानी छ मेरो आफ्नो है। किनभने साइबर क्राइमको ती अहिले जसरी उहाँले जुन मोबाइलमा छ भनेर जुन चाहिँ भन्नुभयो त्यो ती अहिले विनय दाइको तत्काल, किनभने त्यो ती अब गएको छ, त्यो मोबाइलबाट चाहिँ अहिले त्यो फोटो झिकिसकेको त्यो भने मैले यतिसम्म त्यो सुनेको छु, त्यो मोबाइलको फोटो अरूले पठाएको थियो, पठाए पनि त्यसरी देखाउन त अर्काको मिल्दै मिल्दैन, अरूको चरित्र हत्या गर्नलाई कदापि मिल्दैन। त्यो हिसाबले गर्दा त्यो फोटो जसले पठाएको त्यसलाई पनि त्यो खोजी हुँदैछ भनेर व्यक्तिको त्यो नाम समथिङ के के भनेर पोखरातिर कतातिर छ भनेर मैले पनि त्यो कुरा जानकारी लिइरहेको छु। त्यो हिसाबले गर्दाखेरि उहाँले अभद्र व्यवहारको सजाय भोग्नु भएको छ। मैले तपाईँलाई अघि पनि भने यो कुराहरू भनेको चाहिँ तपाईँको न्यायाधीशले प्रमाणित गर्ने कुरा हो। पुलिसले आफ्नो रिपोर्ट बुझाउँछ, किनभने न्यायाधीशमा गइसकेपछि तपाईँलाई थाहा छ कि थाहा छैन, पुलिसले त समात्ने काम हो नि त। भोलि तपाईँको 1 वर्ष जेल, 2 वर्ष जेल, तपाईँ छुटकारा लिने, तपाईँलाई त भोलि जेल माफी हुने, सजाय माफी हुने। अहिले त ऊ हिरासतमा हो, त्यसलाई जेल पनि नभनौँ। जेल भनेको तपाईँको जस्तै सेन्ट्रल जेल हुन्छ, भद्रगोल हुन्छ, यिनीहरू हिरासतमा हुनुहुन्छ।
हजुर, अहिले हिरासतमा हुनुहुन्छ।
त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको साइबर क्राइमको मुद्दा चाहिँ जिल्ला अदालतमा छ। जिल्ला अदालतमा चाहिँ तपाईँको त्यो अहिले तपाईँको कस्तो भन्दाखेरि आफ्नो पक्षबाट यसले गल्ती गरेको छ भन्छ, उसले आफ्नो सपोर्ट गरेर अगाडि बढ्छ। त्यो भनेको ती न्यायाधीशले गर्ने काम हो बहिनी। उसले त्यो गल्ती गरेको छ भने ऊ अभियसली जान्छ, प्रमाणसहित टेकेर त्यो भोलि प्रहरीले सबै कुराहरू बुझाउन सकेर भोलि त्यो न्यायाधीशले डिसिजन गर्ने कुरा हो। भोलि अब विनयजङ कति जेल जान्छ अथवा जाँदैन कि अथवा रिहाई हुन्छ कि, भोलिको दिनको पाटोको कुरा त मलाई पनि सबै कुराहरू त थाहा हुँदैन। त्यो हिसाबले गर्दाखेरि ती अब उहाँले जुन अभद्र व्यवहारको जुन चाहिँ मुद्दा सिडिओ कार्यालय अन्तर्गत जुन चाहिँ पर्छ 24,000 के अरे 24 दिन र त्यसपछि तपाईँको ती 28,000सम्म 500देखिबाट 28,000सम्म जुन चाहिँ धरोटी पर्छ, त्यसको ती अब उहाँले भोग चलन गरिरहनु भएको छ। झन्डै 10-12 दिन भयो, हिजो पनि 3 दिन म्याद थप्यो उहाँलाई होइन, म पनि आफै पनि त्यहीँ छु। त्यो हिसाबले गर्दाखेरि अभद्र व्यवहारको मुद्दा थपिरहनु भएको छ। र अर्को जुन चाहिँ तपाईँको साइबर क्राइमको मुद्दा भनेको थियो त्यो चाहिँ न्यायाधीशले तपाईँको त्यसको निर्धारण गर्ने हो क्या बहिनी। हामीले चाहिँ त्यसलाई त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले मैले त्यो विनयजङ हो, उहाँले अभद्र व्यवहार गर्नुभयो, मोबाइलमा जुन चाहिँ कुरा यो छ भने त्यो भनेको अभद्र व्यवहार हो, कसैको चरित्र हत्या गर्न पाइँदैन। र तपाईँको त्यो एउटा कुरा तपाईँको सबभन्दा ठुलो कुरो भनेको त्यो जुन चाहिँ अहिले उहाँले तपाईँले जसरी साइबर क्राइम गर्नुहुन्छ त्यो भनेको न्यायाधीशले चाहिँ तपाईँको त्यो गर्ने जस्तो मलाई लाग्छ बहिनी। त्यसको निर्धारण त्यो भोलि विनयजङ जान्छ कि निस्किन्छ कि रिहाई हुन्छ कि भोलि त्यो तारिकमा छुट्छ कि अथवा धरौटी अब कति कति तोकेको छ, 1 लाखदेखिबाट माथिसम्म पनि धरौटी रहेछ, त्यो धरौटी तिरेर त्यो भोलि छुट्न पनि सक्छ, जेल जान पनि सक्छ र बाहिर निक्लिन सक्छ। त्यो चाहिँ तपाईँको भोलि it depends on त्यो चाहिँ तपाईँको अब न्यायाधीशको हातमा हुन्छ कि बहिनी।
हजुर, यहाँले विनयजङ बस्नेतसँग कुराकानी गरे भन्नुभयो होइन, खास कुराकानी के भयो, उहाँले कस्तो कुराहरू व्यक्त गर्नुभयो?
हो, विनयजङसँग चाहिँ मैले चाहिँ विनयजङलाई के भने स्पेसल्ली विनय दाई तपाईँले हिजोको दिनमा राम्रो काम गर्नुभएको थियो, कुनै बेला तपाईँको गल्ती कमी कमजोरी पनि भएको छ, गल्तीलाई तपाईँले आफूले गल्तीलाई गल्ती भनेर पनि स्वीकार्नुहोस्, किनभने हामीले त उहाँलाई राम्रो सन्देश दिने हो नि त। चाहे जोसुकैलाई भोलि त्यो खाल्टोमा परोस् तलै परोस् भनेर हाम्रो त्यो सोच भएको, हामी त्यो खालको मान्छे होइन र कसैलाई उछार्ने पछार्ने गर्ने मान्छे पनि होइन। मैले उहाँलाई व्यक्तिगत सोधेँ, दाइ त्यहाँ के छ बसाइ? म हुन त मैले योभन्दा अगाडि गएर उहाँसँग धेरैचोटि टेकुमा पनि गएर भेटिसकेँ। तपाईँको अवस्था के छ, तपाईँको लागि हेल्थको अवस्थाको सबभन्दा ठुलो कुरो भनेको मान्छेको हेल्थ हो बहिनी। भोलि डिप्रेसनमा जाला, भोलि मेरो यो यो भयो भनेर भोलि मान्छेले जे पनि घटना होला, अथवा तपाईँको त्यो भोलि त्यहाँ चाहिने भन्दा बढ्ता सोच्ला, त्यहाँको खानाको अवस्था के छ, भोलि त्यहाँ लत्ता कपडादेखि लिएर सुत्ने सिरकदेखि लिएर हरेक कुराहरू के छ। मैले यस्ता यस्तै कुराहरू धेरै बेर हिजो उहाँसँग त्यो कुरा पनि व्यक्तिगत त्यो कुरा पनि गरेँ। उहाँको स्वास्थ्यको बारेमा पनि के छ कसो छ, जचाउन जानुपर्ने औषधि चाहिने यो कुराहरू छ भने भन्नुहोस्, मैले सक्ने सम्मति म गर्छु। म विनय दाईको लागि मात्र होइन बहिनी, म सबैको लागि परेको बेला गर्ने मान्छे।
उहाँले चाहिँ के भन्नुभयो तपाईँसँग?
उहाँ त मसँग धेरै बेर रुनुभयो, धेरै बेर आँखाबाट आँसु झार्नुभयो कन्टिन्यू। भाइ अब कानुनी रूपको बाटो छ, मैले पनि उहाँलाई भने अब यो कानुनी बाटोमा गइसकेको छ, अब हामीले कानुनी उपचारै खोज्नुपर्छ, यसको कानुनी उपचार नखोजिकन यसको कुनै पनि हुनेवाला छैन। त्यो हिसाबले गर्दाखेरि म लडेँ, म आफ्नो तरिकाले म लागिरहेको छु, गरिरहेको छु। यति मात्र हो। तपाईँले भोलि मेरो उद्देश्य भनेको विनय दाई, तपाईँको हिजो मैले अघि पनि भने बहिनी, 5-7 वर्ष तपाईँले जुन चाहिँ राम्रो काम गर्नुभएको छ त्यसलाई टेकेर मात्र मैले तपाईँलाई गरेको हो। भोलि तपाईँ यहाँबाट तपाईँले फेरि भोलि यस्तै गल्ती गर्ने, भोलि फेरि तपाईँ नराम्रो गर्ने, भोलि यही बाटोमा हिँड्ने, फेरि जाँड खाने, भोलि ती यसरी नै ती भोलि मिडियातिर यही हिसाबले आउने हो भने ती भोलिको दिनमा त तपाईँको साथमा कोही पनि हुँदैन। मान्छेलाई कमसेकम एकचोटि त्यो चान्स दिउँ, एकचोटिले गरेर उसको जिन्दगी बन्छ, उसले राम्रो काम गर्छ, भोलि हरेक कुरा गल्ती गरेको छ भने पनि उसले पश्चाताप गर्छ, राम्रो गर्छ भने किन नगर्ने, why not भनेर मैले त्यो भित्रदेखिबाट सोचेर आफूले गरेको बहिनी। मैले अहिले अघि हजुरलाई अघि पनि भने, मलाई विनय दाईसँग के लिनु छ भन्नुहोस् त बहिनी? छैन नि व्यक्तिगत होइन, मैले के लिएर हिँडेको छु र? म आफ्नै संस्थामा छु, जति छु म धेरै ठुलो छैन होला, तर जति टिकेको छु, जति बसेको छु, मैले आफ्नै हिसाबले काम गरेको छु। धेरै थोरै इज्जत मैले पनि कमाएको छु। मैले आजको दिन बारम्बार मिडियामा भनेको छु, म सहयोग गर्दाखेरि अरूको कसैको पनि एक रुपियाँ नलिकन काम गर्छु, जति सक्छु त्यति गर्छु। मैले बारम्बार भनेको छु, हाम्रो क्लबबाट गर्छौँ, सङ्घ संस्था गर्छौँ, हामी आफै त्यहाँभित्र कति सक्षम छौँ साथीभाइहरू दाजुभाइहरू। मैले तपाईँको अगाडि इन्टरभ्यूमा पनि भनेको थिएँ यो कुराहरू, किनभने त्यो पैसा आइसकेपछि संस्थामा धेरै वाद विवाद देखेको छु क्या बहिनी मैले। सबभन्दा मेन जड भनेको पैसा हो। तपाईँले यति कुरा विचार गर्नुहोस्, तपाईँले पल्टाएर हेर्नुहोस्, जति पनि सामाजिक संस्था छ, सामाजिक संस्थामा सबभन्दा धेरै तपाईँको जब बाहिरबाट पैसा आउन थाल्छ, डोनेसन आउन थाल्छ, धेरै पैसा आउन थाल्छ, मैले गरेको काम हजुरलाई चित्त बुझ्दैन, हजुरले गरेको काम अर्कोलाई चित्त बुझ्दैन, राम्रो काम गर्नु भएको छैन भने चित्त बुझ्दैन क्या। त्यो केले सृजना गर्छ भन्दाखेरि हाम्रो नेपालमा पैसाले। त्यो हिसाबले गर्दाखेरि पैसै नलिसकेपछि आफ्नो हिसाबले गर्न सकिन्छ भने गर्ने, गर्न सकिँदैन भने समाजसेवा किन गर्ने भन्नुहोस् त। अरूले पठाएको सहयोगमा मलाई ABCD रामश्यामले अमेरिका कहीँबाट कुनै देशबाट पठाएको पैसा कुनै गरिबलाई ल दे भन्नलाई कुन चाहिँ ठुलो कुरा छ र? उसले त्यहाँ दुःख गरेको मान्छे पो सबभन्दा ठुलो कुरा भयो त। अरूले दिएको पैसा मैले लिएर गएर दिनलाई त मलाई कुन ठुलो कुरो हो र? जसले पनि सक्छ नि, सक्दैन?
समाजसेवा गर्नको लागि चाहिँ आफै कमाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेछ।
आफ्नो गोजीबाट हाल्नु पर्यो, त्यो समाजसेवा बहिनी हो नि।
हजुर
अरूको गोजीबाट अरूको चिजबाट चल्ने मान्छे त म समाजसेवी हो भन्दै भन्दिनँ। कसरी समाजसेवी हो भन्छ? अरूको पैसा लगेर त्यो दिनलाई त जसले पनि सक्छ नि, सक्दैन र?
हजुर
दुई चारवटा फोटो खिचेर दुई चारवटा मोबाइलमा होस्, एक दुईवटा केही बोकेर जान गर्न त जसले पनि सक्छ नि। सक्नुहुन्छ, हिम्मत छ समाजसेवा गर्नको लागि। समाजसेवा त्यस्तो काम होइन, समाजसेवा भनेको बहिनी धेरै पवित्र काम हो। जो पाए त्यही मान्छेले यसमा आँट नगरे पनि हुन्छ। मैले बारम्बार भनिरहेको छु। अहिले हामीले त यसको कानुनी उपचारहरू पनि जुन चाहिँ सङ्घ संस्थामा जुन चाहिँ कानुनी उपचार हामीले खोज्न पर्ने यो समाज कल्याण परिषद अन्तर्गत पर्छ। यो सामाजिक संस्थाहरू भनेको बहिनी जति पनि क्लबहरू छ सामाजिक संस्थाहरू, अहिले हामीले त्यो सामाजिक संस्थामा अहिले हाम्रो क्लबको मिटिङ, त्यसपछि हाम्रो चिया खाँदाखेरि गफ क्लबको हाम्रो, किनभने म धेरै लोकल क्लबहरूमा पनि छु, यहाँ इन्टरनेसनल क्लबहरूमा पनि छु, विभिन्न क्लबहरूदेखि लिएर विभिन्न छु। अहिले चाहिँ हामी समाज कल्याण परिषदमा चाहिँ अब तपाईँको हामी तत्काल तपाईँको अब यो विनय दाइको अलिकति यो भएपछि म आफू गएर त्यहाँ रिपोर्ट हाल्ने पक्षमा हाम्रो क्लब पनि लागिरहेछ, हाम्रो सङ्घ संस्था पनि लागिरहेछ। समाज संस्था भनेको के कमाइ खाने भाँडो हो?
हजुर हजुर, मैले तपाईँलाई अब अर्को कुरा सोध्न चाहेँ, जस्तै होइन अब यहाँ महिला अभियन्ताहरूले चाहिँ सपना रोका मगरलाई पनि कारबाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने खालको माग गरिरहनु भएको छ। र अर्कोतर्फ सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ विनयजङ बस्नेतलाई नै गाली गर्ने बढी सङ्ख्या देखिन्छ, तपाईँले पनि याद गर्नुभयो होला होइन।
हो।
सपना रोका मगर आफै त त्यसरी पीडित हुनुहुन्छ, उहाँलाई कारबाही गर्नुपर्छ भन्ने जुन माग गर्नुभएको छ नि, यो सही हो र?
हेर्नुहोस्, तपाईँको एउटा कुरा के भने अब ABCD कसले के भन्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो हिसाबबाट भन्दाखेरि मैले तपाईँलाई एउटा कुरा दुईवटा कुरा अघि मैले तपाईँलाई भनेको थिएँ, तपाईँले कतिको विचार गर्नुभयो। कसैको पनि चाहे तपाईँको होस् चाहे मैले होस्, मैले गल्ती गरेँ भनेर तपाईँले गल्ती गर्नुपर्छ भन्ने छैन नि। तपाईँले कानुनी उपचार, तपाईँले कानुनी बाटो खोजेर त्यो मलाई दण्डित गर्न पनि सक्नुहुन्छ नि त। तपाईँको हातमा त त्यो चिज छ नि त बहिनी, होइन? तपाईँलाई त्यो कुरा त दिएको छ नि त कानुनले, तपाईँले त्यो उपचार पो खोज्ने हो त। सुनिलले गल्ती गर्यो भन्दामा सम्पदाले गल्ती गर्नुपर्छ भन्ने छ र छैन नि। तपाईँले आफ्नो बाटो खोज्यो हुन्छ, तपाईँले गर्यो भने मैले गर्नुपर्छ भन्ने छ र? त्यो पनि छैन। मैले कानुनी उपचार खोज्ने हो नि त। यहाँ मैले बारम्बार हेर्दाखेरि त्यो जुन चाहिँ मैले मिडियामा हेरेँ, धर्म नछोडिकन हेर्दाखेरि जसरी विनय दाइले बोल्नुभयो, जसरी त्यो उहाँ बहिनीको बुवा आमाले बोल्नुभयो, जसरी त्यो बोल्नुभयो भने कसैको पनि चरित्र हत्या गर्न चाहिँ पाइँदैन बहिनी।
जसको पनि इज्जत सबैलाई प्यारो लाग्छ, तपाईँको पनि तपाईँको इज्जत त्यत्तिकै प्यारो लाग्छ, मलाई पनि मेरो इज्जत त्यत्तिकै प्यारो लाग्छ, जसलाई पनि लाग्छ।
होइन, सपनाको आमा बुवाले त आफ्नो छोरी चाहिँ पीडामा थियो, त्यो पीडा पोख्नु भयो नि त,
त्यो कुरा पीडा पोख्नुभयो, तर मलाई चाहिँ कस्तो लाग्छ भने हरेक कुराहरूको सम्बन्धित ठाउँ भन्ने तोकेर भन्दाखेरि अब कसले गर्यो पीडा, कसले त्यो गर्यो भन्दाखेरि त अभियसली मैले गरेको त आउँदैन, तपाईँले गरेको आउँदैन। विनयजङ बस्नेतसँग सङ्गति उहाँकै नाम आयो, उहाँले गरे भनेर त्यो सबैलाई आम मान्छेलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो कुराहरू भनेको नि सम्बन्धित ठाउँमा गएर चाहिँ तपाईँको प्रमाण जुटाएर लगेर दिने हो कि बहिनी। कसैको पनि चरित्र हत्या गर्नलाई चाहिँ मलाई चाहिँ ठिक जस्तो लाग्दैन। जस्तै त्यो उहाँले तेल लाउन बोलायो अथवा के के गर्यो कसो गर्यो उहाँको ठाउँबाट भन्यो, विनय दाइले मैले भनिरहेको छु मलाई कसैको पक्ष र विपक्ष लिनु नै छैन, सोधखोज गर्न त सबैलाई पाइयो नि। भोलि त्यो तपाईँको अहिले मैले बाहिर बारम्बार सुनिरहेको छु, पैसाको पनि यो भइरहेछ त्यो भइरहेछ भनेर मैले विभिन्न सुनिरहेको छु, चितवनबाट ती मान्छेहरू आइरहेछन् भनेर सुनिरहेको छु, अरू ठाउँबाट आइरहेछ भनेर। सामाजिक संस्था भनेको कमाइ खाने भाँडो हो बहिनी। सामाजिक संस्था भनेको तपाईँको के त्यो दुई नम्बरी काम गर्ने ठाउँ हो?
पक्कै होइन।
पक्कै पनि होइन नि। सबभन्दा ठुलो धार्मिक काम होला, सबभन्दा ठुलो धर्म होला नि। मैले बारम्बार भन्छु, मन्दिरमा गएर घन्टी बजाउँदैमा धर्म हुँदैन कि। कसैको दिनदुखी गरिबको झुपडीमा गएर दियो बाल्न सक्नुहोस्, दिनदुखी गरिबको आँगनमा गएर आफ्नो घर परिवारबाट पनि निक्लिएर दिनदुखी गरिबलाई पनि सेवा गर्न सक्नुहोस्, दुःखमा परेकालाई केही कुरा अन्न दिन सक्नुहुन्छ कि लत्ता कपडा दिन सक्नुहुन्छ कि। समाजसेवा गर्नलाई धेरै ठुलो मुटु चाहिन्छ क्या बहिनी। यहाँ हेर्दाखेरि समाजसेवी भनिन्छन्, युवा अभियन्ता भनिन्छन्, अभियन्ता पनि कति जन्मेको हो, म त आफै चकित परिसकेँ। हामी पहिला पहिला त यस्तो अभियन्ता त कहीँ पनि भेट्दैनथ्यौँ, हामी आफूले आफूलाई पनि भन्दैनथ्यौँ। अहिले त कति निक्लेको हो, कति जन्मेको हो, म आफै चकित परिसकेँ के। 18-20 वर्ष भइसक्यो, मभन्दा अगाडिका मेरा दाईहरू यही काममा लाग्नु भएको छ, अहिलेसम्म कहीँ नाकमुख देखेको छैन। कस्ता कस्ता काम गर्नुभयो, के कस्तो कस्तो काम गर्नु भनेर म आफै दाईहरूको काम देखेर कहिलेकाहीँ आफै चकित पर्छु। यत्रो यत्रो काम गर्नुभएको छ तर कहीँ पनि छाउनुहुन्न, किन कसो भनेर उहाँहरू आफ्नै एउटा सीमित उसमा बसेर गरिरहनु भएको छ। अहिले त के हो के हो मैले त बुझ्नै छोडिसकेँ। मलाई पनि अहिले सामाजिक अभियन्ता भनेर कसैले पनि नभनिदियो जस्तो लाग्छ कि।
हजुर
म सामाजिक अभियन्ता, म यो केही पनि होइन, म एउटा बाटोमा हिँड्ने यात्री हो। कसैलाई दुःख परेको बेला मेरो धर्मले, मेरो इथिक्सले, मलाई बुवा आमाले पनि सानोदेखिबाट त्यही पढाउनु भयो, त्यही सिकाउनु भयो, मेरो आफन्तले पनि त्यही सिकाए र मैले क्लब जन्मिँदाखेरि पनि वरिपरि क्लबबाट त्यही कुराहरू सिकेँ। समाजसेवा भनेको यो हो, समाजसेवा भनेको यो हो भनेर मैले जुन जुन कुरा सिकेँ, म त्यसरी लागेको मान्छे हो बहिनी। मलाई त खै यो समाजसेवाको नाममा अहिले जति पनि पैसाको कुरा आउँछ, उसले यो गर्यो, त्यसले त्यो गर्यो, त्यसले त्यो गर्यो, आफैले टाउको फुट्ला जस्तो हुन्छ। सामाजिक संस्था भनेको त्यस्तो ठाउँ हुँदैन, पवित्र मन्दिर हो।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र अर्को एउटा क्वेसन गर्न चाहेँ जस्तै होइन, अब विनयजङ बस्नेतले मिडियामा आएर मसँग छ उहाँको नग्न तस्बिरहरू भनेर भनेको कुरा पनि सार्वजनिक भइसक्यो।
हो भन्नुभएको छ एकदम।
अहिले फरेन्सिक रिपोर्टमा उहाँको मोबाइलमा त्यस्तो कुराहरू भेटियो, प्रमाणहरू भेटियो भनिसकेपछि अब के लाग्छ त, विनयजङ बस्नेतले रेहा पाउनुपर्छ कि उहाँलाई चाहिँ त्यो अनुसारको सजाय हुनुपर्छ, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, जसले जस्तो गल्ती गरेको छ नि, गल्ती अनुसार सजाय पाउनै पर्छ। जसले पनि, चाहे तपाईँले होस्, चाहे मैले होस्, चाहे विनयजङले होस्, चाहे सपनाले होस्, चाहे एबिसिडी जसले पनि गल्ती गरेको छ, कानुनको दायरामा आइसकेपछि कानुनले भोलि पुष्टि गरेर यो चिज यो यो हो, तैँले गल्ती यो यो गरिस् सुनिल, अथवा विनयजङ तैँले गल्ती यो यो गरिस्, त कानुनको नजरमा तैँले यति यति गल्ती गरेर भने त्यो त पक्कै पनि दिन्छ, भोलि त दिन्छ नि त। तपाईँको त्यो कुराको त पुष्टि हुन्छ, आफूले गरेको गल्तीको त भोलि तपाईँको मैले अघि पनि भने तपाईँको न्यायाधीशले तपाईँको भोलि छलफलमा लिएर आएर तैँले यो गरिस्, तैँले यो गरिस् भनेर त भोलि त्यो अवश्य आउँछ नि। त्यो किनभने हामी त्यो भोलिको दिनमा त्यो कुरा पनि त देखिन्छ नि त, उसले निक्लिन्छ कि ऊ भोलि त्यो जेल चलान हुन्छ भनेर त्यो कुरा त निक्लिन्छ नि त। उसले साँच्चै गल्ती गरेको के रहेछ भने त हरेक कुरा प्रमाणले बोल्छ नि त। मैले बोल्दामा पनि भएन, तपाईँले बोल्दामा पनि भएन, भयो र भोलिको दिनमा न्यायाधीशले त्यस विनयजङ बस्नेतले साँच्चीकै गल्ती गरेको छ, अभद्र व्यवहार सँगसँगै त्यो यो कुरा पनि साँच्चीकै पुष्टि भएर आयो, अब तेरो सजाय यो, तेरो पैसाको तेरो यति धरोटी खोलेको छु भनेर त भोलि भन्छ नि त। त्यो भइसकेपछि त कसैले कसैले बोल्नै परेन, कसैले कसैलाई सपोर्ट गर्नै परेन, गल्ती को रहेछ, राम्रो को रहेछ भनेर त्यत्तिकै निक्लिन्छ नि बहिनी, हो किन भन्नुहोस् त। सबभन्दा ठुलो कुरा त त्यो होइन। म आजको दिनमा त एउटा कुरा के भन्छु भने अन्दाजको भरमा नजाने, हामी एउटा भन्छ नि नजाने बाउको गाँटो के अरे नजाने गाउँको बाटै नसोध्नुहोस् भन्छ नि।
गाउँको बाटो नसोध्नु। हजुर,
त्यो हिसाबले गर्दाखेरि जुन कुरामा आफूले अध्ययन गरेको छ, जुन कुरामा आफूले बुझेको छ, जुन कुरामा आफूले जानेको छ, त्यो विषयमा बोल्दाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ कि बहिनी। यहाँ मैले देखिरहेको छु जुन टपिक्समा नि बोलिदिएको छ, जे मन लाग्यो त्यहीमा बोलिदिएको छ, हावा पारामा बोलिदिएको छ, न उसको गाउँ गएको छ, न उसको ठाउँ गएको छ, न उसको आमा थाहा छ, न बा थाहा छ, न गाउँ थाहा छ, न नाम थाहा छ, त्यस्तो विषयमा पनि बोलिदिरहेको छ। त्यसरी बोलेर समाधान हुँदैन। बोल्न त सबैलाई आउँछ नि, आउँदैन होला र?
तर अपराधीको यदि चाहिँ होइन प्रमाण छ भने चाहिँ उसलाई चाहिँ सजाय मिल्नुपर्छ भने यहाँको
जसले गल्ती गरेको छ गल्तीको सजाय हुनुपर्छ। गल्ती गरिसके हो, गल्ती गरिसकेपछि गल्तीको सजाय त जसले पनि भोग्नु पऱ्यो, तपाईँले पनि भोग्नु पऱ्यो, मैले पनि भोग्नु पऱ्यो। यहाँ कोही पनि एबिसिडी कोही पनि त्यो यो हो र त्यो भन्ने कुरै छैन। मेरो उद्देश्य त यति मात्र हो बहिनी, कमसेकम मान्छे एकचोटि ती गल्ती अभद्र व्यवहारको जुन चाहिँ मैले सुनेर म जसरी अगाडि बढेको थिएँ, यदि त्यहाँबाट ती मैले गरिदिएर के हुन्छ, यदि राम्रो भएर त्यो भोलिको दिनमा मान्छे बन्छ, राम्रो गर्छ, मैले मात्र गरेको छैन, आम अरूले पनि सरसफाइ गरेका छन् भन्दाखेरि त फेरि सुनिलले मात्र गऱ्यो भन्ने पर्ला। यहाँ मैले त आफ्नो भूमिका जति सकेको छु त्यति मात्र गरिदिएको हो होइन। भोलिको दिनमा तपाईँको फाइनेन्सियलको सपोर्टको कुरा आउला, हरेक कुरामा मैले कति सपोर्ट गर्न सक्छु म गर्छु। म जसैलाई पनि गर्ने मान्छे हो, धेरै ठुलो गर्न सक्छु भनेर मैले यहाँ भनिरहेको छैन। म त्यो बोल्ने मात्र होइन, म काममा विश्वास राख्ने मान्छे हो। म बोल्ने मान्छेलाई त गन्दिनँ। हेर्नुहोस्, म ती काम जसले काम गर्यो, चाहे त्यो सानो काम गरोस्, काम गर्ने मान्छेलाई म जहिले पनि स्यालुट गर्ने मान्छे हो। हिजोको दिनमा मैले तपाईँलाई भने नि, सदिच्छा पनि एउटा नारीले त्यत्रो काम गरिदिए, उसको बारेमा मैले यति स्यालुट गरेको छु भने त्यो मलाई भित्र आत्मादेखि आएको चिज हो क्या बहिनी, मलाई कसैले भन्नै पर्दैन। उसलाई तपाईँले स्यालुट गर यो गर भनेर कसैले मलाई सिकाउनु पर्छ र? पर्दैन नि।
तर तपाईँको कुरा सुन्दा नि, अभिव्यक्ति सुन्दा कस्तो लागिरहेछ भने तपाईँले विनयजङ बस्नेतलाई बचाउन खोजिरहनु भएको छ, किनभने तपाईँ नजिक हुनुहुन्छ होला, तर पनि कस्तो हुन्छ भने अहिले जुन खालको प्रमाणहरू भनिएका छन् नि, देखिएका छन्, त्यो त आइसकेको छ, फेरि पनि तपाईँ चाहिँ अझ पनि बिचमा रहेर कुरा गर्दै हुनुहुन्छ।
म हेर्नुहोस्, म कसैलाई पनि बचाउने, कसैलाई पनि केही गर्ने मान्छे होइन। मैले तपाईँलाई अघि मैले तपाईँलाई सबभन्दा सुरुमा तपाईँलाई के भने, मैले सपनासँग पनि काम गरेको छु, विनय दाईसँग पनि काम गरेको छु होइन।
तर तपाईँको अभिव्यक्तिबाट त्यस्तो कुराहरू बुझिँदैछ नि त।
मैले तपाईँलाई यति मात्र भनिसकेको, भोलिको दिनमा तपाईँलाई एउटा कुरा म हजुरलाई नै सोध्छु ठोक्का गरेर, भोलि विनयजङ कति वर्ष जेल जान्छ ल भन्नुहोस् त एकछिन, तपाईँलाई थाहा छ त? पक्कै नै थाहा छैन नि।
त्यो त थाहा छैन, त्यो त अदालतले कति कस्तो फैसला गर्छ त्यो हुन्छ।
भोलि उसको हो उसको धरोटी कति खुल्छ ल भन्नुहोस् त तपाईँ, थाहा छ त तपाईँलाई? मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन नि।
थाहा छैन, थाहा छैन।
थाहा नभएको कुरा त बोल्ने कुरा भएन नि त बहिनी। मैले भन्न खोजेको विनयजङको लागि मात्र होइन, म जसलाई पर्दाखेरि पनि गर्ने मान्छे हो। तर उसले साँच्चीकै गल्ती गरेको छ, ऊ दण्डित रहेछ भने त्यो कुरामा भोलि अदालतले विनयजङ बस्ने तैँले यो गल्ती गरेछ, तँ यति वर्ष जेल जान्छ भनेर प्रमाणित सबै कुरा जुटाएर त्यहाँ गयो भने त्यसपछि त मैले भन्नै पर्दैन नि बहिनी।
होइन, विनयजङ बस्नेतले मिडियामै भनिसक्नु भएको छ, उसको तस्बिर मसँग छ, अहिले फरेन्सिक रिपोर्टमा पनि त्यो पनि आइसकेको छ होइन।
ऊ त अभद्र व्यवहार, अनि अहिले ऊ हिरासतमा छ नि त बहिनी, अहिले त छैन र।
भनिसकेपछि अझै पनि ऊ गलत छैन भन्ने हो तपाईँको?
मैले गलत छैन भनेर भनेकै छैन। विनयजङले हिजोको दिनमा सबभन्दा धेरै गल्ती गर्यो, यो समाजसेवीले गर्ने चिजै होइन, समाजसेवीले जाँड खाएर यसरी बोल्ने चिजै होइन। कसले भन्यो समाजसेवीले जाँड खाएर ती मिडियाको अगाडि बोल्नु भनेर? कसले भनेको छ? समाजसेवीले त्यो गर्ने हो? समाजसेवीले कसैको त्यो मसँग यो तस्बिर छ र त्यो तस्बिर छ भनेर बोल्ने हो? समाजसेवीको गल्ती हुँदैन। त्यो समाजसेवीले गर्दा आज हामीप्रति ठोकेको ठोकेन। आम ल हामी त हाम्रो क्लबबाट सङ्घ संस्थाबाट चल्छ होला, आम दिनदेखि गरिब भोलिको दिनमा त्यो देश विदेशबाट सहयोग आएर चल्नुपर्छ, हो किन भन्नुहोस् त? त्यो भोलि पैसा रोक्यो भने अरू दिनदुखी गरिब मर्दैनन्। म त्यसको लागि बोलिरहेको छु बहिनी। म यहाँ कसैको पनि पक्ष र विपक्ष लिएर हो, मैले हेर्दाखेरि त्यो विनय दाईलाई भेट्न गएँ होला, विनय दाईलाई मैले किन भोलि सपनालाई त्यो परेको भए म सपनाको लागि नै भेट्न जान्थेँ। अहिले विनयलाई परिरहेको छ, म भेट्न गएँ, मैले त्यो के कुरा छ कस्तो छ, कमसेकम मान्छेको स्वास्थ्य अवस्था के छ त बुझिदिनु पऱ्यो नि त बहिनी, परेन? तपाईँ त्यहाँभित्र कसरी बसिरहनु भएको छ, के गरिरहनु भएको छ, भोलि दुश्मन मान्छेले एउटा सबभन्दा ठुलो कुरो मान्छेलाई भनेको माफ दिनु भन्छन्, माफ देला नदेला त्यो भोलि त अब सपना बहिनीले दिने कुरो पनि भएन, त्यो कानुनी बाटोमा गइसकेको छ, भोलि कानुनले दिन्छ बाबा। तर मेरो दायित्व त्यो यति मात्र हो कि मैले विनय दाइले गल्ती नै गरेको छैन भनेर कहाँ भनिरहेको छु र? विनय दाइले त्यो भन्नुभयो, त्यो सबभन्दा ठुलो गल्ती हो, रक्सी खानु भयो, रक्सी खायो त्यो गल्ती गर्यो।
गल्ती नै गरेको छैन त भन्नुभएको छैन होइन, तर कस्तो गल्ती नै गरेको छ छैन भन्ने भन्दा पनि अहिले त देखिएको प्रमाणमा त उहाँ त गलत नै हुनुहुन्छ नि त।
ए बाबा उहाँ गलत हुनुहुन्छ, उहाँ अहिले हिरासतमा बसिरहनुहुन्छ, उहाँको सबै अनुसन्धान भइरहेको छ। तपाईँले भनेको जसरी जुन चाहिँ तपाईँले मोबाइलमा यो कुरा भेट्यो अथवा कसैले पठाइदियो अथवा उहाँले नै आफै खिच्नुभएको हरेक कुराहरूको प्रमाण त जुट्दैछ नि त प्रहरीमा बहिनी। म पनि त टेकु प्रहरी गइरहेको छु नि, मैले पनि त सबैसँग सरसङ्गत गरेर सबै कुराहरू हेरिरहेको छु नि। भोलिको दिनमा विनयजीले त्यो काम गर्नुभएको रहेछ नि त विनयजीको सबभन्दा खतरा दुश्मन म भएर निक्लिन्छु नि बहिनी। तर मैले यति मात्र भन्न खोजेको, उहाँ अभद्र व्यवहारमा पर्नुभयो, जुन चाहिँ बोली बोल्नुभयो त्यो पर्नुभयो, अरू मोबाइलको टेस्ट तपाईँको पुरै छानबिनमा छ क्या बहिनी। तपाईँलाई कसरी बाहिर कसरी प्रस्तुत भएर त्यो भनिएको छ त्यो मलाई थाहा छैन बहिनी, तर मैले बुझेको म जानेको, किनभने यो चिजको लागि म यति फलोअपमा लागेको छु। तपाईँले हेर्नु होला, मैले मिडियामा अहिले जानेको कुराहरू बोलिरहेको छु, म आफै खटिरहेको छु, हिँडिरहेको छु। मैले सकभर अझ सुरुमा मैले तपाईँलाई थाहा छ विनय दाई सबभन्दा सुरुमा रियाबमा जाँदाखेरि यो झगडा बाहिर नल्याउनु, यसले धेरै उग्र रूप लिन्छ, तपाईँहरू मिल्नुहोस् भनेर दुईजनालाई मिडिया मार्फत पनि उहाँहरूको मिडिया मार्फत मैले सन्देश पनि दिएको थिएँ। म भेट्न पनि गएको छु, म त मिलाइदिने कामदेखि लिएर यसले धेरै ठुलो रूप लिन्छ, यसले भोलि धेरै ठुलो रूप लियो भने दिनदुखी गरिबमा भोलि सेवा आउँदैन भनेर म त अगाडिदेखि निरन्तर यो झगडा नपरोस् भनेर सबै कुरामा मिलाउँदै हिँडिरहेको छु नि। मैले त भूमिका त्यो पनि त खेलेको छु नि, छैन र?
हजुर,
मैले अहिले मात्र त विनय अहिले त कस्तो पऱ्यो भने विनय दाईलाई मात्र एकचोटि म त्यहाँ चौकीमा गएको अथवा टेकुमा गएको, के कस्तो रहेछ अवस्था, तपाईँ कसरी बसिरहनु भएको छ, के गरिरहेछ, तपाईँलाई सरसको छैन, मान्छेले भातै खाने भने त भात खानिदिनु जानु पऱ्यो होला नि त बहिनी। मैले उहाँले खाना पाउनु भएको छैन भन्न खोजेको होइन, अरूले पनि सहयोग गरिरहेछन्, तर भन्न उद्देश्य मेरो पनि त एउटा धर्म त हुन्छ होला नि त। भोलि त्यही ठाउँमा सपना भएको भए पनि म जान्थेँ बहिनी,
जो आपद विपदमा परेको छ त्यसलाई चाहिँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ होइन, ABCD त्यो मतलब भएन जोसुको भए पनि।
तपाईँ परेको भए पनि म जान्थेँ, मतलब भएन मलाई। म विनय दाईसँग भोलि मलाई के लिनु छ र भन्नु न, विनय दाईले मलाई के दिने हो र? विनय दाईले भोलि मेरो नाम त के उच्च बनाइदिने हो र? हो, उहाँले हिजोको दिनमा अलिकति राम्रो काम गर्नुभएको थियो, राम्रो कामको लागि त्यो सद्गत गर्ने काम जुन चाहिँ राम्रो काम गर्नुभएको थियो त्यो राम्रो कामको लागि मैले राम्रो भन्थेँ होइन। गल्ती कमी कमजोरी गर्नुभएको छ भनेर त मैले भन्नै पर्दैन, अहिले प्रहरी हिरासतमै हुनुहुन्छ। मैले अहिले गल्ती गर्नु भएको छैन विनय दाईले भन्यो भने पनि अहिले हिरासतमा हुनुहुन्छ, मलाई थाहा छ नि उहाँले गल्ती गर्नुभएको छ, उहाँ परिरहनु भएको छ नि, मैले परेको छैन भनेर भनेको छ र।
हो,
तर यति मात्र हो, तपाईँको ती जसलाई परे पनि ती हाम्रो उद्देश्य त्यो के भने हो, गल्ती कमी कमजोरी मान्छेबाट हुन्छ, तपाईँबाट कुनै होला, मबाट कुनै होला, अरूबाट कुनै होला, त्यसको कानुनी उपचार होला, कानुनी बाटोमा ऊ गइरहेको छ। तर मेरो उद्देश्य त कोही दुःखमा परेछ भने कमसेकम यो मात्र लाइन होइन मेरो। म अहिले भर्खर आएर विनय दाईलाई मात्र सपोर्ट गरेर हिँडेको मान्छे हो त बहिनी, 18-20 वर्षदेखिबाट सङ्घ संस्था चलाएको मान्छे हो नि त।
हजुर,
कोही मान्छेले हेर्नुहोस् बहिनी, मसँग रुँदाखेरि तपाईँ कसैले यो कुरा पत्याउँछ पत्याउँदैन मलाई थाहा छैन। मैले पैसा हुँदा नहुँदाखेरि, पैसा हुँदाखेरि पनि समाजसेवा गरेर कति हिँडेँ होला, कति गरेँ होला, घरको खाट आफू सुत्ने खाट सुद्धा लगेर पनि दिएको छु, बुझ्नुभयो। अरूको कोठामा लगेर यो राख्नु भनेर के बस्नको लागि आफ्नो गरगहना पुरै फुकालेर लगेर पनि कसैको बिहा छ भनेर मलाई ढाँटे भएको पैसादेखि लिएर गरगहना त्यसरी दिएर पनि पठाइदिएको छु म। किनभने कसैको आँसु हेर्नै सक्दिनँ क्या बहिनी, मेरो सबभन्दा कमजोरी पक्ष त्यो। मलाई अहिले कोही मान्छे रोइदियो भने मलाई सक्यो, मलाई मेरो बुवा आमादेखि लिएर सबैले के भन्छ भने तँलाई रोइदियो भने चाहिँ सक्यो, तँलाई पुग्यो।
हुन्छ त सुनिल सर, अब समग्रमा होइन यहाँले यो अहिले विवादित विषयलाई एउटा सामाजिक विवादित विषय भनौँ होइन, यसको बारेमा चाहिँ आफ्नो विचारहरू पनि व्यक्त गरिदिनु भएको छ।
त्यो हिसाबले गर्दाखेरि हामी सबैलाई, म त यो नचर्कोस् अगाडि मिलोस् भन्ने सोचमा थिएँ बहिनी।
यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि जुन चाहिँ शब्द मैले भने बहिनी, म कसैको पनि पक्ष र विपक्ष लिएर हिँडेको छैन, मलाई लिनु पनि छैन र कोहीसँग दिनु पनि छैन। म यति मात्र यो राम्रो होस्, भोलिको दिनमा धेरै समाजसेवी एकजुट हुन्, धेरै दिन समाजसेवी मिल्यो भने दिनदेखि गरिबले धेरैले सेवा पाउँछन्, मेरो उद्देश्य त्यति मात्र हो। म भोलि जसलाई दुःख परे पनि जान्छु, ABCD Ram Laxman Shyam मैले थाहा पाएर मैले जानेसम्म मैले बुझेँ। म फेरि त्यस्तो धेरै ठुलो मान्छे पनि होइन है बहिनी, म सानो सर्वसाधारण मान्छे हो। मैले मेरो हैसियतले जति सक्छु म त्यति गर्छु। त्यो भएर त्यो म विनय दाईको पक्षमा मात्र लाग्यो यता मात्र लाग्यो भन्ने कुरा होइन। म जसलाई परेको बेला पनि अगाडि भएर जहिले पनि लाग्ने मेरो बानी नै हो भने समाजसेवी एकजुट हौँ, राम्रो काम गरौँ, राम्रो सन्देश दिउँ। समाजसेवा भनेको पवित्र काम हो, मन्दिरमा घन्टी बजाएर मात्र धर्म हुँदैन। समाजसेवीले गर्दाखेरि आज धेरै दिनदेखिलाई त्यति एकजनाले गर्दा धेरैलाई असर पर्छ, त्यो काम पनि कसैले नगरौँ। सबैजना मिलौँ, राम्रो काम गरौँ, राम्रो कामले राम्रै रिजल्ट निक्लिन्छ नि, धेरैको आँसु पुछिन्छ। सबैजना मिलेर राम्रो काम गरौँ। मरेर के लानु छ र भन्नुहोस् त, जस्तो आए त्यस्तै जाने हो एक दिन। कसले के लान्छ र, यहाँ कति ठुलो कति सानो छ र, कोही पनि छैन। We all are equal, हामी सबै मानव हो। हामी सबैले मानवलाई परेको बेला परेको बेला दुःखको बेला साथ दिउँ, जसरी सकिन्छ त्यही। कसैले पैसा दिले होला, फाइनेन्सियलले होला, कसैले भनिदिएर गरिदिएर जसरी सकिन्छ त्यसरी गरौँ। तर झैझगडा गरेर द्वन्द्व निम्ताएर यसले कसैलाई पनि फाइदा हुँदैन, राम्रो पनि हुँदैन। देखिरहनु भएको छ अहिले तपाईँले क्रियाकलाप मिडिया यति सबैमा उहाँहरूकै छ, जताततै राम्रो भयो त भएन नि। त्यो हिसाबले गर्दा सबैजनालाई चाहिँ म तपाईँको मिडिया मार्फत सबै समाजसेवीहरूलाई चाहिँ एकजुट भएर राम्रो काम गर्नुहोस्। कसैको कुरा पनि कसैको चरित्र हत्या गर्नुभन्दा पनि पहिला चारचोटि सोध्नुहोस् र त्यो चारचोटि सोचेर पनि कसैको परामर्श लिएर कानुनी बाटो खोज्नुहोस्। कसैको पनि चरित्र हत्या यहाँ गर्न पाइँदैन। त्यति सबैजनाले त्यसरी अगाडि बढ्नु भने चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ बहिनी। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।